अहिले बाढी पहिरोले मुलुक आक्रान्त बनेको छ। थुप्रै जनधनको क्षति भएको सिन्धुपाल्चोक जिल्लाको मान्खा र राम्चे गाविसस्थित जुरेको पहिरो र नदी थुनिएर बनेको तालसँग कसरी जुझ्ने भन्ने यकिन भइ नसक्दै मध्यपश्चिमका दाङ, सुर्खेत, बर्दिया जिल्ला भीषण बाढीको चपेटामा पर्यो। त्यहाँ पनि ठूलो मात्रामा जनधनको क्षति भयो। हजारौं विस्थापित छन्। यसैबीच सङ्खुवासभा, दोलखा लगायत अन्य जिल्लामा पनि पहिरोबाट नोक्सान भएका छन्। राज्यको सीमित क्षमताले एकैपटक आइलागेका यी घटनालाई सम्बोधन गर्न कठिन भएको छ। आवश्यक मात्रामा उद्धार हुन सकेको छैन भने राहत पुर्याउने काम पनि भने जति हुन सकेको छैन। विस्थापितहरूको बिचल्ली छ। बाढी पहिरोका यी घटनाबाट के कति नोक्सान भयो भन्ने मोटामोटी अनुमान मात्र गर्न सकिन्छ, यकिन गर्न धेरै समय लाग्छ। बाढी पहिरोको कुरा गर्दा हाल भएका जस्ता र यीभन्दा पनि ठूला घटना विगतमा नभएका होइनन्। विकासका पूर्वाधार बिल्कुल न्यून रहेको तथा ज्ञान र सिपमा हाम्रो समाज एकदम पछाडि भएका समयमा विषम 2006 र 011 सालमा ठूलो क्षति पुर्याउने बाढी पहिरो आए। खासगरी दोलखादेखि गोर्खासम्म प्रभाव पारेको 2011 सालको बाढीले त भूधरातल नै फेरबदल गर्ने गरी नोक्सान गरेको थियो। 350 व्यक्तिको ज्यान गएको थियो भने झन्डै 3000 घर क्षतिग्रस्त भएका थिए। असंख्य गाईबस्तुहरू मरे। मुलुकभरमा त्यतिबेलाको 2 करोड बराबरको धनमाल क्षति भएको अनुमान गरिएको थियो। त्यसपछि 2018 र 022 सालको बाढी पहिरो पनि उल्लेख्य रह्यो। 2030को दशकमा हिमालय ह्रासको सिद्धान्त प्रतिपादित भयो, जसले हिमालय क्षेत्रमा भएको वनविनाश नै बाढी पहिरोको प्रमुख कारण भएकोले त्यसलाई न्यून गर्न वन संरक्षणमा जोड दियो, जुन अहिले पनि जारी छ। हाल उक्त सिद्धान्त सही होइन भन्ने कुरा प्रकाशमा आइसके पनि बाढी पहिरोलाई वन विनाशसँग जोडेर हेर्ने प्रचलन कायमै छ। समयक्रममा प्राकृतिक वातावरणबारे थुप्रै वैज्ञानिक जानकारी उपलब्ध हुँदै गए र हाम्रो ज्ञान र सिप पनि क्रमशः वृद्धि भयो। यसैबीच 2038, 043 र 050 सालमा ठूला बाढी पहिरोका घटना घटे। 2038मा ललितपुर र काभ्रे जिल्लामा व्यापक धनजनको नोक्सान भयो भने 2043मा सिन्धुपाल्चोक लगायत मुलुकको पूर्वी भागमा क्षति भयो। 2043को बाढी पहिरोले धनजनको नोक्सानका साथै अरनिको राजमार्ग तथा सुनकोशी जलविद्युत गृह क्षतिग्रस्त भयो। पूर्व पश्चिम राजमार्गको धेरै भाग बिगारियो। 2050को बाढी पहिरो जल उत्पन्न प्रकोपको क्षेत्रमा कोसेढुङ्गा नै बन्यो। 24 घण्टामा 540 मिमी वर्षा मापन गरिएको यो बाढी पहिरोले 1336 जनाको ज्यान लिनुका साथै राजधानी जोड्ने पुलहरू बगायो। हप्तौंसम्म राजधानीसँगको सम्पर्क टुट्यो। यस्तो घटनाले बाढी पहिरोसँग जुझ्न के गर्नुपर्छ भन्ने विषयमा धेरैलाई अध्ययन अनुसन्धान गर्न प्रेरित गरियो र भए पनि। त्यसपछि 2059को भीषण वर्षाले काठमाडौँमा र 2065मा तटबन्ध फुटा सप्तकोशीमा आएको बाढीले पनि व्यापक नोक्सान गर्यो। विगतका यी अनुभव र विकसित ज्ञानका बावजुद बाढी पहिरोबाट हुने क्षति कम गराउने हाम्रो क्षमताको विकास हुन नसकेको तथ्य यस पटकको बाढी पहिरोको घटनाले उजागर गरिदियो। सुर्खेत जस्तो सदरमुकाममै राति भीषण बसरा हुँदा खोलाको आसपास बस्ने समुदायलाई सम्भावित बाढीबारे सूचना गर्ने कुनै संरचना नहुनुले बाढी पहिरोलाई गम्भीरतासँग लिइएको रहेनछ भन्ने स्पष्ट हुन्छ। सञ्चारका विभिन्न माध्यम उपलब्ध भएको अहिलेको अवस्थामा सम्भावित खतराबारे सचेत गराउने विषय कठिन होइन, तर त्यसो हुन सकेन। प्रश्न उठ्छ, के बाढी पहिरोबाट हुने क्षति बेहोर्नु पर्ने हाम्रो नियति नै हो? बाढी पहिरो हामीले प्रत्येक वर्ष बेहोर्दै आएको समस्या हो। वर्षाको बेला मुलुकको कुनै न कुनै ठाउँमा बाढी पहिरोले पुर्याएको जनधनको क्षति बेहोर्दै हुन्छौँ। चाहे त्यो दोलखाको जस्तो एक दुई घरमा मात्र क्षति पुग्ने स्तरको होस् वा सुर्खेत, बर्दियाको जस्तो थुपैरको ज्यान जाने र बीसौं हजार विस्थापित हुने स्तरको होस्, बाढी पहिरोले क्षति नगरेको वर्ष छैन। स्मरणीय के छ भने मानवीय क्षति नभएको तर अन्य भौतिक क्षति पुर्याएको बाढी पहिरोबारे चर्चा हुँदैन।
जबकि साना ठूला हरेक बाढी पहिरोले मुलुकको अर्थतन्त्रलाई नै गम्भीर प्रभाव पार्दै आएको छ। नुवाकोटको किस्पाङ गाउँपालिका 5 मनकामनाको भूमेस्थानमा बस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। ब्रेक फेल भई बस दुर्घटना हुँदा 60 जना यात्रु घाइते भएका छन्। तीमध्ये 15 जना गम्भीर घाइते छन्। उनीहरूलाई हेलिकप्टर मार्फत उद्धार गरी उपचारका लागि काठमाडौँ पठाइएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा बसको ब्रेक फेलका कारण दुर्घटना भएको नुवाकोट प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डीएसपी हरिबहादुर बलीले बताए। उनका अनुसार बस ओह्रालो र साँगुरो सडकमा देबेतिरको कुनातर्फ दुर्घटना भएको छ। दशैंपछि काठमाडौँ लगायतका अन्य कर्मथलो फर्किँदै गरेका यात्रुहरू दुर्घटनामा परेको किस्पाङ गापाका अध्यक्ष छत्रबहादुर लामाले बताए। उनका अनुसार गाडीमा 70 जना भन्दा बढी यात्रु सवार रहेको अनुमान छ। सोही गापाको भाल्चेदेखि काठमाडौँका लागि हिँडेको वा 4 ख 5762 नं को यात्रु बस दुर्घटना भएको हो। घाइतेहरूको नुवाकोट जिल्ला अस्पताल त्रिशुलीमा प्राथमिक उपचार गरी थप उपचारका लागि काठमाडौँको ग्रान्डी तथा ट्रमा सेन्टरमा पठाइएको अस्पतालका प्रमुख डा. दिपेन्द्र पाण्डेले बताए। दुर्घटनामा किस्पाङ 1 भाल्चेबैसीका 26 वर्षीय रमेश तामाङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। घाइतेमध्ये 15 जनाको अवस्था गम्भीर रहेको डीएसपी बलीले बताए। उनका अनुसार घाइतेमध्ये नुवाकोट जिल्ला अस्पताल त्रिशुलीमा 8 जना, ग्रान्डीमा 3 जना र ट्रमा सेन्टरमा 6 जनाको उपचार भइरहेको छ। त्रिशुली अस्पतालका अध्यक्ष अर्जुन प्रसाद न्यौपानेका अनुसार दुर्घटनामा घाइते भएर उपचारमा आएकामध्ये 10 जनालाई काठमाडौँ रिफर गरिएको, 34 जनाको उपचारपछि डिस्चार्ज गरिएको छ। उपचाररत गम्भीर घाइतेमध्ये किस्पाङका 28 वर्षीय सोनम तामाङ, 19 वर्षीय एकराज तामाङ र 40 वर्षीय यमनाथ भट्टको ग्रान्डी तथा किस्पाङकै 20 वर्षीय कुमारी तामाङ, 17 वर्षीय सुवास भट्ट, 19 वर्षीय सुजन तामाङ, 26 वर्षीय कालीमाया घले, 32 वर्षीय भीमबहादुर तामाङ र 39 वर्षीय आइत घलेको ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। 8 जनाको त्रिशुली अस्पतालमा उपचार भइरहेको छ भने अन्य सामान्य उपचारपछि घर फर्किएको डीएसपी बलीले जानकारी दिए। प्रारम्भिक अनुसन्धानका क्रममा बसको ब्रेक फेल भएका कारण दुर्घटना हुन पुगेको डीएसपी बलीले बताए। उनका अनुसार बस चालक नुवाकोटकै म्यागन 3 का लाप्साङ तामाङलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। धनुषामा जन्ती सवार बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। सर्लाहीबाट जन्ती लिएर लाहानतर्फ जाँदै गरेको बस सडक छेउमा पल्टिएको इलाका प्रहरी कार्यालय ढल्केवरले जनाएको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिका 8 पोर्ताहामा आइतबार राति ना 4 ख 4492 नम्बरको बस दुर्घटना भएको हो। घाइते हुनेमा सर्लाहीको कौडेना गाउँपालिका 6 का 60 वर्षीय जयेन्द्र राय, 32 वर्षीय मनोज कुमार यादव, 54 वर्षीय ससुखन यादव, वीरेन्द्र रायका 7 वर्षीय छोरा निगम राय, 65 वर्षीय केवट बैठा रहेका छन्। यस्तै सर्लाही विष्णुपुर गाउँपालिका 8 का 37 वर्षीय राधेश्याम प्रसाद यादव, 60 वर्षीय टेकन राय, 65 वर्षीय दीपनारायण यादव, 62 वर्षीय बिन्देश्वर राय, 70 वर्षीय लालबाबु राय, 28 वर्षीय विजय कुमार शाह रहेका छन्। त्यसैगरी 60 वर्षीय जगदीश राय, 60 वर्षीय कपिलेश्वर राय पनि घाइते भएका छन्। घाइतेमध्ये जयेन्द्र रायको अवस्था गम्भीर छ। अन्यको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। दुर्घटना पश्चात बस चालक फरार रहेका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। बाढी पहिरो हाम्रो विकासको लागि ठूलो तगारो हो। मानिसको ज्यान गएको वा घरखेत बगेको प्रत्यक्ष देखिन्छ। परिवारका सदस्य गुमाउनु सबैभन्दा पीडादायी र अकल्पनीय त हो नै, तर बाँच्नेको जीवन कम कष्टकर हुँदैन। राहतले केही साता ठेगे पनि मानिस नाङ्गो भोको हुन्छ। तिनले आफैलाई पुनर्स्थापन गर्न वर्षौं लाग्छ, गरिबीमा पिल्सिन्छन्। बाढी पहिरोले पुर्याउने अन्य क्षति त्यति नै गम्भीर र दीर्घकालीन हुन्छ। बालीमाली नासिँदा खाद्य सङ्कट बढ्छ।
ऋण गरेर लगाएको छ भने किसान ऋणमा डुब्छ, झन गरिब हुन्छ। उर्वर जमिनहरू बगर बन्छन्, जसलाई पुनः उकासी उर्वर बनाउन धेरै खर्चिलो हुन्छ। केही जग्गा बचेका किसानको अत्यधिक श्रम भत्केको जग्गा उकास्नमा खर्च हुन्छ। काम गर्ने मान्छे छैन वा आर्थिक अवस्था कमजोर छ भने बगर बनेका वा पहिरोले लडेका जग्गा त्यतिकै छाड्छन्। यो राष्ट्रिय नोक्सानी हो जुन वर्षेनी थपिन्छ। जमिनका मालिक भएका किसान बाढीका कारण सुकुम्बासी बनेका थुप्रै उदाहरण छन्। लेखाजोखै नभएकोले बगर बनेका जग्गा फेरि उकासिए वा उकासिएनन् भन्ने जानकारी पाउने अवस्था छैन। कोशीले 5 वर्षअघि बगर बनाएको जग्गा मात्र होइन, बीसौं वर्षअघि बगर बनेका लाखौं रोपनी जग्गा उकासिन सकेका छैन। जबकि 2/3 जनता कृषिमा आश्रित रहेको मुलुकमा किसानसँग प्रत्यक्ष जोडिएको जमिनको विषय महत्त्वपूर्ण बन्नुपर्ने हो। गाविसमा यसको रेकर्ड राख्ने व्यवस्था भएमा कमसेकम कति नोक्सान भइरहेको छ भन्ने थाहा हुने थियो। हाम्रो बजेटको ठूलो अंश सडक, सिँचाइ, खानेपानी, विद्युत गृह जस्ता संरचनाका निर्माणमा खर्च हुन्छ। यस्ता पूर्वाधार विकासका आधार हुन्, तसर्थ हरेक वर्ष यस्ता संरचना थपिन्छन्। तर बनेका संरचना बाढी पहिरोले क्षतिग्रस्त हुँदा एकातिर सेवाबाट विमुख भई बेहोर्नुपर्ने नोक्सान त छँदैछ, मर्मतका लागि पुनः ठूलो धनराशि खर्च हुने गरेको छ। वास्तविकता यस्तो हुँदाहुँदै पनि प्राविधिक विश्लेषण बिना सडक वा सिँचाइ बनाइन्छन्, जसले थप बाढी पहिरो निम्त्याउने गरेको छ। बाढी पहिरो विकास निर्माणभन्दा अलग विषय होइन। विकास निर्माणका कार्य जति जनजीविकासँग जोडिएको छ, बाढी पहिरो पनि त्यति नै जोडिएको छ। परिवारको जीविकोपार्जनदेखि पूर्वाधारको दिगोपना र आखिरमा मुलुकको अर्थतन्त्रसँग जोडिने बाढी पहिरोको यति महत्त्वपूर्ण विषय विकास निर्माणको प्राथमिकतामा भने पुछारमा पर्दै आएको छ। बुझ्नुपर्ने के हो भने हाम्रो धरातलीय अवस्था जटिल छ। डाँडापाखामा पहिरो आउँछ, अलि फेदीमा खहरे बौलाउँछ, मैदानमा डुबानले पिरोल्छ। यी तीनै अवस्थालाई सम्बोधन गर्ने रणनीति फरक हुनु जरुरी छ। पहिरो जान सक्ने सम्भावित क्षेत्र पहिचान गर्न हाम्रा विज्ञहरू सक्षम छन्। त्यसमा पनि स्थानीय समुदायहरू जमिनमा देखिने ढाँचा वा सानातिना हलचलबारे चनाखो हुन नसक्ने होइनन्। हाम्रा कतिपय गाउँ बस्तीहरू पहिले कुनै समयमा गएको पहिरोले थुपारेको माटोमा वा खोलाले बनाएको मैदानमा बसेका हुनाले त्यस्ता ठाउँमा पुनः पहिरो जाने वा खोला पस्ने कुरो दोहोरिन सक्छ। जमिन कसरी बनेको हो, वर्षेभर कता तेर्सिएको छ र विकास निर्माण लगायत हाम्रा दैनिक गतिविधिले वर्षेभरलाई कसरी प्रभावित गर्ला भनेर मात्र हेर्नाले पनि जोखिम के कति छ भन्ने अनुमान गर्न मद्दत मिल्छ। फेदीका खहरे खोला वर्षामा छिट्टै उर्लिन्छन्। त्यस्तो ठाउँको आसपासमा बस्न जोखिम हुन्छ भन्ने थाहा नहुने होइन। तर तारजाली वा रुख लगाएपछि जोगिन्छ भन्ने सोच छ। सानातिना बाढीलाई त्यस्ता उपायले रोक्छ पनि, तर हाँडी घोप्टे बसराको भेललाई छेक्दैन। सुर्खेतको इतराम खोलामा बाँसको झ्यामी समेत उखेल्ने गरी आएको बाढीले आसपासका बस्तीलाई क्षति गर्यो। खोलालाई नै खुम्च्याउने गरी बनेका बस्ती र अन्य संरचनाहरू अत्यन्त जोखिममा हुन्छन्। मैदानमा आइसकेपछि हुने डुबान क्षेत्र पनि पहिचान गर्न सकिने विषय हो। विगतमा आएको बाढीले त्यस्ता क्षेत्रको पहिचान नहुने होइन। बसरा लागेपछि बेसीबाट लेकतिर उक्लने हाम्रो पुरानो चलन यसैको उदाहरण हो। तर तटबन्ध जस्ता संरचना बनेपछि डुबान नहुने ठानी बस्तीहरू बाक्लिँदै गएको अवस्थामा सडक, सिँचाइ जस्ता पूर्वाधार निर्माण वा बस्ती विकासले बाढीको प्राकृतिक मार्ग अवरुद्ध हुन गएका छन्, जसले डुबान क्षेत्र बढ्ने मात्र होइन, बाढीको पानी धेरै दिनसम्म जमेर बस्ने र थप नोक्सान गर्ने गरेको देखिन्छ। तसर्थ बाढी पहिरोलाई हेर्ने अहिलेको तौरतरिकाको पुनरावलोकन जरुरी देखिन्छ। डाँडामा हुने धेरैजसो पहिरोको समस्या बसराको भलपानी व्यवस्थापन गर्नाले कम गर्न सकिन्छ। वर्षाको भल एकीकृत भई ठूलो रूप लिनु पूर्व नै जलाधार क्षेत्रमा व्यवस्था गर्ने हाम्रो पुर्ख्यौली ज्ञानलाई पुनर्स्थापित गर्नु आवश्यक छ। प्रकृति एउटा खुला किताब जस्तै हो, यसको भाषा बुझ्नु पर्यो। मान्खा राम्चे क्षेत्रमा गएको पहिरोले 30 वर्षदेखि बारम्बार सूचना नदिएको होइन। त्यस बेलादेखि निरन्तर रूपमा चलायमान रहेको यो पहिरोको भाषा बुझेको भए अवस्था फरक पर्न सक्थ्यो।
क्षति पुरानो भइसकेपछि चर्चा गर्दा अहिले जति मनमा बिजाउँदैन। तसर्थ बाढी पहिरोको घाउ आलो छँदै यसबाट वर्षेनी हुने नोक्सानबारे गम्भीर रूपले मनन गरी यसलाई विकास निर्माण जत्तिकै प्राथमिकतामा राख्नु आवश्यक छ, ताकि अर्को पटकको बाढी पहिरोबाट हुने क्षति कम भएको महसुस होस्। उपाध्याय जलाधार विशेषज्ञ हुन्।